5 चोटि प्रधानमन्त्री भएको व्यक्ति मुलुक यस्तो सङ्कटमा पर्दा, पार्टी यस्तो अप्ठ्यारोमा पर्दा त्यहाँ गएर उत्तानो टाङ लाउने हो नि त। त्यस्तो पनि 5 चोटि प्रधानमन्त्री हुन्छ, त्यो एकचोटि पनि हुन लायक होइन भने फेरि पश्चिमका देख्नै हुन्न भने अर्को कमाइ आउला। फेरि यहाँ त बोलिसक्नु पनि छैन कि फेरि कुरो त। आरजु पाठेघर समस्या लिएर त्यहाँ गएकी रहेछिन्। तपाईँले भने जस्तो त्यति बेरै मैले प्रश्न उठाएँ, एउटा विज्ञप्ति जारी गरे त भइहाल्थ्यो नि। भ्रमित एउटा स्थिति उत्पन्न भएको हुनाले प्रश्न पार्दै पार्टीको तर्फबाट, सरकारको तर्फबाट उहाँ चाहिँ यो हिसाबले यहाँ जानु। जस्तो भनौँ न, हाम्रो यो रामवरण यादव चाहिँ क्यान्सर भयो भन्ने उत्पात खडा गरेर जापान गए। जापान गएपछि अब जे भने राष्ट्रपति, यिनीहरू त राष्ट्रपति भनेको राष्ट्रपति होला भन्ने छ नि बाहिरका मान्छे, अहिले पो यिनीहरू कमैया रहेछन् भन्ने थाहा, मान्छे होइन रहेछन् भन्ने पर्यो र अहिले त भेट्दा पनि भेट्दैन रे यिनीहरूलाई विदेशमा गएका बेला। त्यस्तो स्थिति ल्याइदिए यिनीहरूले। राजदूतसँग बोल्दा नि बोल्दैनन् यिनीहरू, नेपालको राजदूत आयो तर्किन्छन् अरे क्या, अब के माग्छ यसले, मगन्ते हो यो, भिसा माग्ने हो कि दुईजना तिनजना चारजना मान्छे लान पाउँछन् अरे क्या यिनीहरूले। त्यो भिसा पनि दिन छोडेर अहिले उतै भाग्छिन्छन् भनेर।